ज्ञानेन्द्रले ढाकाको सम्मेलनमा सार्कको सदस्य चाइनालाई पनि बनाउनु पर्छ भने हिम्मत त गरे बाबा, अनि त्यो हिम्मत गरेको पुरस्कार दिनु परेन ज्ञानेन्द्रलाई। अब चाइनाले कहिले दिन्छ योभन्दा मौका कहिले पाउँछ? अहिले लोहा तातेको छ। योगीको के छ कुरो? नेपालमा राज संस्था जसरी पनि ल्याउँछु भन्ने त उसको भाषा नै सुन्नुभएको छ। नेपालमा राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनको लागि यो बेलामा चाइना र भारत बिचको केमिस्ट्री मिल्न सक्छ। ज्ञानेन्द्रलाई पहिले गाउँ पस्न दिँदैन थियो राजा ज्ञानेन्द्रलाई मान्छेहरूले, माओवादीले। उसले कहिले धनगढीमा गएर भाषण के गरे प्रचण्ड भने दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड त भारतले गराएको रहेछ भनिदिए। हेर्नुहोस्, छाप लगाएर छोडेको साँडे हुन्छ नि छोडेको। त्यसै गरी माधव कुमार नेपाल पनि भारतले यस टाइम हानेर छोडेको साँडे जस्तै हुन् के। बाबुराम भट्टराई भन्ने चाहिँ मेरो त्यो भारत भन्ने आउँछ भन्ने मैले पहिले भनेको थिएँ। माधव कुमार नेपाल भन्दाखेरि म जहिले पनि भारत भनेर सोच्थेँ। एउटा कर्मचारीसँग त भेट्न चाहँदैन भनेदेखि अनि डामेर छोडेको बाबुराम भट्टराई र माधव कुमार नेपाललाई भेट्छ। राजनीतिमा असम्भव कुरा केही पनि हुँदैन। केपी ओली भित्र हुँदा हुँदै प्रचण्डको प्रवेश भयो भने हेर्नुहोस् त्यहाँ केही दालमा कुछ काला है भनेको थिएँ, ठ्याक्कै केपी ओली हुँदा हुँदै ऊ प्रवेश गरेछन्। नेपालको संविधानमा भएको कुरालाई उसले राजनीति लाद्न खोज्यो भन्ने चाइना को हो? चाइना पनि के जोखाना हेरिरहेको छ भने कुन बेला मौका पर्छ यो संविधानलाई च्यातिदिउँ। संसदीय व्यवस्था हटाउनको लागि जसले जसले आन्दोलन गर्छ चाइनिजहरूको पैसाको बोरा खुल्छ, जाऊ ल्याऊ रमाऊ। अब चाइनिज फन्डिङ नेपालमा आउने बेला छ, यो चाहिँ एकदम ग्यारेन्टी हो। बीआरआई कन्सेप्टको बारेमा त्यो 9 बुँदामा कहीँ उल्लेख छैन। नेपालले अनुदानमा मात्रै सहयोग लिने हो। आए, सत्कार गरे, मिठो मसिनो खुवाए, यसो केही लेखे जस्तो गरे, पठाइदिए। त्यो 3 बुँदेले गर्दाखेरि यो 9 बुँदे अहिले अब के भयो, यो कोमामा परिसक्यो। केपी ओलीलाई धन्यवाद दिन्छु, कम्तीमा केपी ओलीले सुरुमै गएर बीआरआई कन्सेप्टलाई अगाडि बढाउँ भन्ने प्रस्ताव त राखेछन्। हामीलाई खतराको घन्टी बज्न सक्छ। अब यहाँको जनतालाई सिद्धान्त चाहिएको छैन, तपाईँ सिद्धान्तको कुरा यहाँ नगर्नुहोस्, यहाँ विकासको कुरा गरिदिनुहोस्, जनताको सुकेको ओठहरू रसाउने कुरा गरिदिनुहोस्, अनि हेर्नुहोस् तपाईँको पक्षमा मान्छे आउँछ आउँदैन। भारतको फाइल, अमेरिकाको फाइल चाहिँ छिटो छिटो अगाडि बढाउने, तर चाइनिजहरूकोसँग गरेको एग्रिमेन्ट फाइलहरूलाई त्यसै थाँती राखिदिने, रोकेर राखिदिने, पेन्डिङ बनाइदिने, तुहाइदिने। चिन नेपालको विपक्षमा कहिले पनि जाँदैन, नेपालीहरूको पक्षमै कुरा गर्छ चिन। नेपालमा कस्तो किसिमको शासन व्यवस्था चाहन्छौ त्यो मोडल बनाउनको लागि म फन्डिङ गर्न तयार छु भनेको उसले। अब नेपाललाई कुन मोडलमा लाँदा ठिक हुन्छ, राजनीतिक मोडल जे पनि गरिदिन्छु भनेको छ, के छ बाँकी, जे पनि गरिदिन्छु भनेको छ उसले। दुइटैलाई, प्रचण्डलाई र केपी ओलीलाई एउटै होटलमा भेट्नु, पहिले केपी ओलीलाई भेट्नु, पछि प्रचण्डलाई भेट्यो हो नि त। तर केपी ओली ती हुँदा हुँदै प्रचण्ड पुग्नु, ए तिम्रो दुईजना कति झगडा गरेको, थुरुक खुरुक्क मिल त भनेर एक ठाउँमा राखेर हकार्न पाइयो नि त। कति दिनभित्रमा तपाईँहरू मिल्ने, मिल्नुहोस्, नमिल्नु भयो भने नि 10 दिन 15 दिन एक हप्ता 20 दिन 25 दिन कति दिएछ, नमिल्नु भयो भने नि तपाईँहरूलाई अब हामी विश्वास गर्न छोड्छौँ। केपी ओलीले चाइनाको भनेको कुरालाई ओभर क्रस गरेर गएर मानेन भने के गर्ने? जसलाई कम्युनिस्ट भनेर उसले विश्वास गर्यो त्यो अमेरिकासँग बिक्री भइदियो। राजा ज्ञानेन्द्रले के गर्यो भने तपाईँलाई थाहा छ, राजा नेपालको भू राजनीतिमा त्यति चिन्ता भए आज विदेश मन्त्री फर्केर चिन जानुभयो, भोलि बैठक राख्नुहोस् र चिनमा तपाईँ के भन्नुहोस् भनेदेखि सन् 2015मा भारतसँग गरेको, हामीले गरेको लिपुलेकबाट व्यापारिक मार्ग खोल्छु भनेर गरेको सम्झौतालाई म नेपाल गइसकेपछि चुच्चे नक्सा निक्लेको रहेछ, त्यही नक्साको छेउमा बसेर परराष्ट्र मन्त्रीसँग मैले फोटो खिचाएँ अथवा प्रधानमन्त्रीसँग फोटो खिचाएँ, त्यो लिपुलेक त नेपालको रहेछ, अब हामी त्यो लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने कुरालाई नेपाललाई नसोधी गर्दैनौँ, त्यसैले 2015को सन्धि हाम्रो भङ्ग भयो भनेर जारी गरोस् न विज्ञप्ति परराष्ट्र मन्त्रालयले, हेरौँ त। अनि बल्ल नेपालको भू राजनीतिमा चासो लिएको हुन्छ। हिम्मत छ भने परराष्ट्र मन्त्रीज्यू तपाईँ गएर निकाल्नुहोस् विज्ञप्ति भोलि, र सन् 2015मा भारत र चीन बिचमा नेपालको भूभाग लिपुलेक लुचीचुडी गरेर खाने होइन, तानातान गरेर खाने जुन तपाईँले सम्झौता गर्नुभएको छ त्यसलाई एकतर्फी रूपमा भने चाइनाले त्यसलाई क्यान्सल गरिदियोस्। बोली विज्ञप्ति यी सबै कुराहरू झारो टार्ने प्रवृत्ति हो मात्रै हो कि भन्ने आशंका नेपाली जनताहरूले गर्छन्। राष्ट्रियताको लागि जनताले ज्यान दिन तयार भएको जुन लिपुलेक काण्ड छ त्यसमा तपाईँको भनाइ के छ?
स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
चिनिया विदेश मन्त्रीले 3 दिने भ्रमण, औपचारिक भ्रमण पुरा गरेर स्वदेश फर्कनुभयो र चिनिया परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्तिको एउटा बुँदामा अनुकूल शासन मोडलको खोजी गर्ने, त्यहाँ अरू विभिन्न छन्, त्यसमा यो एउटा शब्द पनि छ हैन। त्यसमा के भनिएको छ भने आर्थिक वृद्धि दर प्रवर्धन गर्नका लागि अनुकूल शासन मोडलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्दछ। यो भनेको के हो डाक्टर साहब?
हो, गजबको कुरा गरेको छ। मैले त्यो पुरै पढेँ, मैले पनि 3 बुँदा नै पढेँ, 3 बुँदा भने पनि तर 5-6 प्याराग्राफ छ त्यो होइन।
तर त्यसमा सबै कुरा राम्रो छ, त्यसैमा मलाई आपत्ति छ फेरि। त्यो भनेको के हो भनेदेखि नेपालमा कस्तो किसिमको शासन व्यवस्था चाहन्छौ त्यो मोडल बनाउनको लागि म फन्डिङ गर्न तयार छु भनेको उसले, भने राजनीतिमा पनि फन्डिङ गर्न तयार छु भन्न खोजेको।
आपत्ति?
यसको मतलब के त, उसले आफूले कस्तो चाहन्छ, फन्डिङ कसले कस्तोमा गर्छ त भन्दाखेरि चिनले चाहने त चिनको समाजवाद, चिनको जुन छ सिद्धान्त त्यही अनुसार हो। सिजिपिङको नीति लागू गर्नलाई तिमीहरू चाहन्छौ भने त्यसो म फन्डिङ गर्न तयार छु भन्न खोजेको हो कि अथवा मैले अर्को विकल्प देखेको छु। किनभने मैले यसो सोधपुछ भेटघाट गर्दा के पाएको छु भने आजभन्दा 6-7 महिना अगाडि प्रो चाइनिजहरूलाई करिब एक दर्जन, मैले एक दर्जन भने तर दुई तिनवटा बढी घटी हुनसक्छ, किनभने त लमसममा भनेको एक दर्जन प्रो चाइनिजहरूलाई जसलाई उसले चाइनिजले विश्वास गर्छ उसलाई अब नेपाललाई कुन मोडलमा लाँदा ठिक हुन्छ, राजनीतिक मोडल, त्यो तपाईँहरूले सुझाव दिनुहोस् भनेर मागेको थियो। त्यो सुझाव अन्तर्गत सबैले सुझाव दिए, खुसी पनि भयो कि चाइनाले माग्यो भनेपछि खुसी भए, त्यो सुझाव दिए। ती सुझावमध्ये एक दुईवटा सुझाव मैले पनि पढ्न भ्याएँ, हेर्नुहोस् है। मैले त्यो सुझाव के देखेको भने तपाईँले हेर्नु भने एक दर्जनमध्ये 80%ले सेरेमोनियल किङसहित प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जानुपर्छ, संसदीय व्यवस्थालाई हटाउनुपर्छ भन्ने मोडलमा जान खोजे। तर 20% जस्तो तपाईँलाई भन्नु सभामुख मार्काका अग्निप्रसाद सापकोटा मार्काकाले के भन्यो भनेदेखि प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जानुपर्छ र गणतन्त्र जानुपर्छ, राजा चाहिँदैन भन्ने कुरा, तर यो संसदीय व्यवस्था चाहिँदैन भन्ने। भने 20%को कुरा पनि गणतन्त्रतिर छ, तर प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा प्रचण्ड जस्तो मार्काका भन्नु प्रचण्ड ग्रुपका, तर अर्को मार्का जो छ राष्ट्र संस्थावादीहरू अलिकति के छ भने सेरेमोनियल किङ सहितको प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जानुपर्छ भन्ने छ। दुइटैको प्रस्ताव गएको छ। अब मैले के देखेको छु भने यो मोडल भने त्यहाँ त लेखेको छैन, यो मोडलमा गर्ने जनता आफै खोज भने यी दुईवटा मोडलमध्ये कुन गर्ने भन्ने कुरा तिमीहरू छिनोफानो गर। 12 जनालाई मैले सोधेँ, तिमीहरूले दुईवटा मोडल पठायो, हेर बाबु हो, यो दुईवटा मध्ये कुन मोडल भन्ने कुरा नेपाली जनताले जनमत सङ्ग्रह गरेर गर्नुपर्छ अथवा कुन मोडलबाट गर्छ। तिमीहरूको जनमत सङ्ग्रह त उसलाई विश्वासै गर्दैन, किन चाइनामा चुनावै हुँदैन, डाङडुङ गर्ने क्याप्चर गर्ने त हो चाइनिजले पनि भनेको त। त्यसलाई डाङडुङ गरेर गर्छ कि क्याप्चर गर्छौ कि जुलुस निकाल्छौ कि के गर्छौ तिमीहरूले गर, तर दुईवटा मध्ये कुन गर्ने कुरा तिमीहरू जनताले नै गर। त्यसलाई कतिको फन्डिङ गर्नुपर्छ, मैले त्यो फन्डिङ गर्न तयार छु। अब मैले भन्छु क्या, त्यसैले मैले के भन्ने गरेको छु भने लु न चिन त्यो पढिसकेपछि चिनले हेर्नुहोस् नेपालको आधारभूत आवश्यकताहरू भन्छ नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो सबैलाई पुरा गर्ने गरी तिनवटा बुँदा छ। हेर्नुहोस्, जे पनि गरिदिन्छु भनेको छ, के छ के छ बाँकी, जे पनि गरिदिन्छु भनेको छ उसले। अब त के छ, पहिले पहिले European Union, American fund, USAID के के फन्ड आउँथ्यो नि, जाइकाको फन्ड आउँथ्यो, कताको फन्ड आउँथ्यो, अनि यो सबै सशक्तिकरण गर्ने भने दलित सशक्तिकरण, महिला सशक्तिकरण, के जनजाति सशक्तिकरण, यी सबै सशक्तिकरण गर्छु भन्थ्यो नि, यी सबै गर्न म पनि तयार छु भन्नेमा गयो क्या अहिले। अब चाइना
त्यसो भए नेपाललाई उच्च प्राथमिकतामा राखेर ऊ अगाडि बढेको हो।
हो गुड, नेपाललाई पैसा चाहिने रहेछ र नेपालीसँग जनता, उसले के जनतासँग प्रत्यक्ष सम्पर्क गर्छु भनिसकेको छ क्या त्यहाँ। जनतासँग मित्रता कायम गर्ने गरी, जनताको आवश्यकतालाई पुरा गर्ने गरी के गर्नुपर्छ त्यो गर्न तयार छु भनिसकेपछि त चाइनालाई के भएको छ भनेदेखि नेपालमा तीभित्र छ, तीन बुँदाभित्र एउटा के छ भने यो भौगोलिक रणनीति जुन छ नि, भौगोलिक कारणले यसलाई अरूले हस्तक्षेप गरेर आफ्नो बनाउन पाउँदैन अथवा भूराजनीतिक स्थितिको फाइदा लिनलाई अरूले पाउँदैन भनेको प्रश्न छ। यो अमेरिकाले पाउँदैन भनेको, तर चिनले के भन्छ भने भारतले पनि पाउँदैन भन्न खोजेको भने देखियो नि त।
अब डाक्टर साहब, जस्तो यति बेला बाहिरतिर के विश्लेषण गरिँदै थियो भने नेपालका वामपन्थी दललाई खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउनलाई चिनले भूमिका खेल्छ भन्ने खालको विश्लेषणहरू भइराख्दाखेरि नेपालका नेताहरू, नेकपा एमालेका नेता पनि चिनमै भएको बेलामा, नेकपा माओवादी केन्द्रका नेताहरू पनि चिनमै भएको बेलामा यहाँनिर पनि चिनिया विदेश मन्त्रीले समाजवादीका कोही पनि नेता नभेटेको, अरू वामपन्थी नेताहरू पनि नभेटी केवल प्रचण्ड र केपी शर्मा ओलीलाई मात्र भेटिसकेको परिस्थितिमा कतै त्यो दिशातर्फ पनि जान लागेको त होइन?
हो, सबैभन्दा ठुलो कुरा के छ, दुइटैलाई प्रचण्डलाई र केपी ओलीलाई एउटै होटलमा भेट्नु, पहिले केपी ओलीलाई भेट्नु, पछि प्रचण्डलाई भेट्यो हो नि त। तर केपी ओली ती हुँदा हुँदै प्रचण्ड पुग्नु कतिपय गोप्य हुन्छ क्या, कहिले काहीँ के हुन्छ, ए तिम्रो दुईजना कति झगडा गरेको थुरुक खुरुक्क मिल त भनेर एक ठाउँमा राखेर हकार्न पाइयो नि त। मलाई त के लाग्छ भने कतै, किनभने त्यो त त्यही उहीँ हुँदा हुँदै पुगेको छन् कि कतै कुनै कोठामा गोप्य तरिकाले हुन्छ नि त। अब एउटा त्यो होटलमा राखेर गरेर दुईजनालाई एक ठाउँमा राखेर ल तपाईँहरूले कति दिन तपाईँको टाइम, तपाईँहरू छिटो मिल्नुहोस्, नमिल्नु भयो भने म राष्ट्र संस्था ल्याइदिन सक्छु है। अब तपाईँहरूलाई म अब यो अन्तिम मौका हो मैले भन्न आएको, यो सुवर्ण अवसर दिँदैछु। तपाईँहरूले भनेअनुसार मोडल ल्याइ, राजनीतिक मोडल पनि ल्याइदिन्छौँ हामीहरू, खर्च कति गर्नु के गर्नु भन्नुहोस्। तर तपाईँहरू कुन प्याकेजमा कसरी मिल्नु तपाईँहरूको कुरा हो। तर कति दिनभित्रमा तपाईँहरू मिल्नुहोस्, नमिल्नु भयो भने नि 10 दिन 15 दिन एक हप्ता 20 दिन 25 दिन कति दिएछ, नमिल्नु भयो भने नि तपाईँहरूलाई अब हामी विश्वास गर्न छोड्छौँ र हामी राज संस्थालाई ल्याउने मोडल, दुईवटा मोडल छ नि त्यहाँ तपाईँलाई बताइदिएँ, जो 12 जनाले दिएको मोडल छ नि, 20 जनाले दिएको मोडल के अरे 20%ले के दिएको छन्, प्रत्यक्ष राष्ट्रपति सहितको गणतन्त्र भनेर दिएका छन् नि। हो त्यो मोडलमा जाने हो भने त्यो भनेको तपाईँले हेर्नुभयो भने चाइनिज मोडलमा जाने हो भने तिमीहरू मिल्नुपर्छ, त्यो तिमीहरू मिल अनि बल्ल संसदीय निर्वाचनमा तिमीहरू बहुमत ल्याऊ र त्यो मोडलमा लानलाई कति सहयोग गर्नुपर्छ के गर्छ गर्छु। एउटा त्यो भयो। अर्को के भयो, यदि त्यो मोडल तिमीहरू मन पराउँदैनौ भने राज संस्था सहितको प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणालीलाई राजावादीहरूले मागिरहेका छन्, हामी अब त्यो मोडलमा जान्छौँ। तिमीहरूको र हाम्रो जुन कम्युनिस्टको सिद्धान्तको मित्रता थियो त्यो मित्रता आजदेखि डिभोर्स गर्नुपर्ने स्थिति भयो भने गर्छौँ। आज चाहिँ गरेन होला तर टाइम दियो होला, एक हप्ता एक महिना कति टाइम दियो होला, त्यो गर्नलाई नै दुइटा एउटै होटलमा बोलायो भन्ने एउटा मेरो तर्क छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो युवा पुस्ता गएको छन् नि त्यहाँनिर, विष्णु पौडेल गएका छन्, देव गुरुङ गएका छन् होइन, यी दुइटालाई बोलाए गोष्ठीमा बोलाइसकेपछि के हुन्छ भने यदि केपी ओलीले चाइनाको भनेको कुरालाई ओभर क्रस गरेर गएर मानेन भने के गर्ने भन्ने विकल्पमा युवाहरू तिमीहरू कम्युनिस्टका ठुला नेतालाई अथवा दोस्रो पुस्ताका युवाहरू कम्युनिस्टका तिमीहरू दोस्रो पुस्ताका नेता जो छन् तिमीहरूले ठुला पहिलो पुस्ताका नेतालाई दबाब देऊ, तिमीहरूले दबाब देऊ उनीहरू टेर्दैनन् भने अथवा प्रचण्डले, माधव कुमार नेपालले अथवा केपी ओलीले टेर्दैनन् भने तिमीहरू दोस्रो पुस्ताका कम्युनिस्टहरू एकजुट हौ, त्यसमा मैले के फन्डिङ गर्नुपर्छ त्यो गर। यदि त्यो पनि गर्दैनौ भनेदेखि तेस्रो स्टेपमा गएर म राष्ट्र संस्थालाई ल्याउनको लागि अब लागेँ है भन्नको लागि त्यो विकल्प भने तिनवटा विकल्प हो। पहिले तिमीहरू एक पहिलो पुस्तै मिल कम्युनिस्टहरू एक हो, दोस्रो पहिलो पुस्ता मिल्दैन भने दोस्रो पुस्ता मिलेर देखाइदेऊ, तिनीहरूलाई पाखा लगाइदेऊ, त्यो पनि गर्दैन भने म त अब बाध्य भएर राष्ट्र संस्थाको हाम्रो पुरानो मित्रताको फाइलहरू छन्, ती फाइलहरूमा जुन धमिरा लागिसकेको छ त्यसलाई टकटकाएर निकालेर त्यो राष्ट्र संस्थासँगको मित्रतालाई म नवीकरण गर्छु अब चाइनाले भनेर थ्रेट दिएर गइसकेको अवस्था हो अहिलेको चाहिँ।
अब डाक्टर साहब, चिनले त्यसरी राज संस्था पुनर्स्थापनासम्ममा जान सक्छ, के चासो र उसलाई?
जसलाई कम्युनिस्ट भनेर उसले विश्वास गर्यो त्यो अमेरिकासँग बिक्री भइदियो। जसलाई अमेरिकालाई साम्राज्यवादी साम्राज्यवादी भनेर दिनरात फलाक्थ्यो यहाँको कम्युनिस्ट नेताहरू, ती सबै अमेरिकाले दिएको चोक्टामा लुच्न कुदे भनेपछि एमसिसीमा माधव कुमार नेपालको पार्टीले निर्णय गरेर समर्थन गरिदियो नि त। माओवादी पार्टीले लास्टमा निर्णय हामी गर्दैनौँ भन्दा भन्दै पनि प्रचण्डको प्रेसरले जबरजस्ती गर्यो नि त। यो सबै के हो त भन्दाखेरि कम्युनिस्ट साँच्चीकै कम्युनिस्ट रहेनछन्। यो कम्युनिस्ट हामीले कम्युनिस्ट सिद्धान्त मान्ने यिनीहरू होइन, यिनीहरू चाहिँ पगडी चाहिँ कम्युनिस्टको लगाएको, भित्रभित्र चाहिँ अमेरिकाले र भारतले सञ्चालित गरेको कम्युनिस्ट रहेछन् भन्ने सोचेपछि त अब उसले रिथिङ्क गर्नु पऱ्यो नि त। त्यसको लागि त के रहेछ भने उसलाई पहिलेदेखि नेपालको सन्दर्भमा के छ भने मित्रता, महेन्द्रले पठाएको चिठी एउटा छ नि त त्यहाँ, बरु म कम्युनिस्ट बन्न तयार छु तर मलाई सहयोग गर्नुहोस् भनेको थियो नि त महेन्द्रले। त्यो चिठी त अहिले कुरा आइरहेछ। राजा भन्छ म कम्युनिस्ट बन्न तयार छु मलाई सहयोग गर्नुहोस् भनेदेखि नि यो राजा ज्ञानेन्द्र जसलाई हटाइयो, राजा ज्ञानेन्द्रले के गर्यो भने तपाईँलाई थाहा छ, राजा ज्ञानेन्द्रले ढाकाको सम्मेलनमा सार्कको सदस्य चाइनालाई पनि बनाउनुपर्छ भने हिम्मत त गरे बाबा, अनि त्यो हिम्मत गरेको पुरस्कार दिनु परेन ज्ञानेन्द्रलाई। अब चाइनाले कहिले दिन्छ योभन्दा मौका कहिले पाउँछ? किनभने अहिले तपाईँले हेर्नुभयो भने एमसिसीको कारणले मात्रै होइन, रुस र युक्रेनको झगडाको कारणले गर्दाखेरि मौन बसेको भारतप्रति अमेरिकाले शङ्का गर्न थालेको छ। जब रुस र म आम्ने सामने हुन्छु त्यतिखेर मलाई अमेरिकालाई लागेको छ, रुस र जब अमेरिकाले सोचेको छ कि रुस र म जब आम्ने सामने हुन्छु भारतले अमेरिकालाई सहयोग नगर्न सक्छ है भन्ने कुरा छ। अब यसको लागि एउटा अर्को कुरा छ, हेर्नुहोस् है, जति पनि हतियारहरू ल्याउँछ नि त्यो तपाईँलाई पहिलेदेखि थाहा छ, रुससँग हतियार ल्याउने गर्थ्यो भारतले त, अब रुससँग हतियार ल्याउने गरेको छ, चीन र रुस बिचमा फेरि के सम्बन्ध भएको छ, हतियार मिलेर बनाउने भन्ने भएको छ फेरि हेर्नुहोस्। अन्त मिलेर बनाउने हतियारभित्र त कहाँ कब्जा कहाँ काँटी के लगाएको हुन्छ त्यो त चाइनालाई थाहा हुन्छ।
अनि त्यही हतियार किनेर ल्याउनु, खुसुक्क त्यसले खुस्काइदियो भने गयो नि त, हार्यो नि त। भनेपछि अब के भने क्षेत्रीय रूपमा एसियनहरू, मैले रुसको पनि कुरा गर्छु है, रुस केही भाग युरोपमा छ, केही भाग के अरे एसियामा छ होइन, तपाईँ थाहा छ नि त। रसियनहरू, चाइनिजहरू र भारतीयहरू अब क्षेत्रीय रूपमा हामी एसियनहरू एक भएर नबस्यौँ भने अमेरिकाको चलखेल बढेर जान्छ र त्यो घाटा कालान्तरमा मलाई पनि हुन्छ भन्ने महसुसीकरण भारतलाई भएको हो भने, हुनुपर्छ है उसलाई पनि, फेरि भारतलाई पनि भएको हो भने यस्तो अवस्थामा भारतले मौन बसिदिएको छ नि त युक्रेनको उसमा। यस्तो बेलामा, यही बेलामा जब के भन्छ लोहा तातेको बेलामा घन हानेर त्यसलाई साइजमा ल्याइन्छ नि त, अहिले लोहा तातेको छ, त्यसले गर्दाखेरि चिनले यही मौकामा सदुपयोग गरेर ल तिम्रो के छ एग्रिमेन्ट त नेपालमा भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, तिम्रो के छ त भन्दाखेरि मोदीको चेला अथवा भविष्यमा म प्रधानमन्त्री हुन्छु भनेर ख्वाब हेरिरहेको युपीको मुख्यमन्त्रीले भर्खर फेरि पनि शपथ ग्रहण गरे। जो के भन्छ के भन्छ योगीको के छ कुरो, नेपालमा राष्ट्र संस्था पनि ल्याउँछु भन्ने त उसको भाषा नै सुन्नुभएको छ। भनेपछि ल नि त योगीले भनेको कुरा मानिदेऊ नि त भनेर उसले उता प्रस्ताव राख्यो भने त्यस पछाडि नेपालमा राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउनको लागि यो बेलामा चाइना र भारत बिचको केमिस्ट्री मिल्न सक्छ। त्यसै कारणले पनि चाइनाले हिम्मत गरेर के मोडल ल्याउनु पर्छ तिमीहरूले, प्रशासनिक मोडल अथवा राजनीतिक मोडल न भन्ने खोजेको, त्यो ल्याउनको लागि सहयोग गर्न तयार छु भनेर हिम्मत गरेर बोलिदिएको छ।
अब डाक्टर साहब, यो शासकीय मोडलकै सन्दर्भमा जस्तो वामपन्थी दलहरूलाई एक बनाउने दिशामा होला कि नहोला भन्ने जुन आशंकाहरूमा प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति पनि त्रास रहेको, प्रचण्डले हार्ने ठाउँमा चुनाव लड्दैनन्, भोलि उतातिर मिलिदिए भने भन्ने पनि देखिन्छ। अनि अब यो गठबन्धनलाई कायमै राख्नुपर्छ, गठबन्धनलाई अगाडि बढाएर जानुपर्छ भन्ने दिशामा काङ्ग्रेसभित्र रामचन्द्र पौडेलदेखि सबै चाहिँ नि एकमत हुँदै आएको अवस्थाहरू देखिन्छ। केन्द्रीय समितिमा पनि त्यो विषयले ज्वलन्त रूपमा प्रवेश पाएको जस्तो देखिन्छ। अब यो परिस्थितिमा उनीहरू मिल्छन् भन्ने आधार यो चिनिया विदेश मन्त्री आइसके पछाडि काङ्ग्रेसलाई अलिक गहिरो रूपमा परेको हो र अथवा उनीहरूले मिलाउँछन् भन्ने आधार काङ्ग्रेसलाई गहिरो रूपमा परेको हो अथवा काङ्ग्रेस तर्सिएको मात्र हो डाक्टर साहब?
होइन, मिल्ने सक्दैन, किन प्रचण्डको तर्फबाट मिल्ने कुरा त आइसकेछ नि। किन प्रचण्डले 10 दिन अगाडि नै जब विदेश मन्त्री आउँदैछन् भन्ने कुरा डिक्लेयर भइसकेपछि प्रचण्डले एउटा भाषणमा के भने, यो संसद भङ्ग जुन केपी ओलीले गरेको थियो नि, उनले आफ्नो इच्छाले गरेको रहेछ, यो विदेशी दबावमा गरेको रहेछ भनेर उसलाई चोखाइदिए। जसै गरी ज्ञानेन्द्रलाई पहिले गाउँ पस्न दिँदैन थियो राजा ज्ञानेन्द्रलाई मान्छेहरूले, माओवादीले, उसले कहिले धनगढीमा गएर भाषण के गरे प्रचण्ड भने दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड त भारतले गराएको रहेछ भनिदिए हेर्नुहोस्। अनि त्यति भएपछि ऊ चोखियो नि त, ज्ञानेन्द्रलाई जुन आरोप लाग्यो त चोखिए, अनि ज्ञानेन्द्र बल्ल गाउँ जान पाएको थियो हेर्नुहोस्। त्यसै गरी केपी ओलीलाई चोखाउने काम गरे, त्यति मात्रै गरेनन्। काङ्ग्रेसले यदि मान्दैन भनेदेखि हामी एमालेसँग गठबन्धन गर्न तयार छौँ नि भनिदिए। उसले मात्रै भनेन, उनका दोस्रो पुस्ताका कम्युनिस्टहरूले पनि माओवादीले पनि भन्न थाले। यो भन्ने मतलब के भने हेर है चाइना, हामी त मिल्न तयार छौँ, तिमी फकाउ अब प्रचण्ड के अरे केपी ओलीलाई भन्न खोजेको। अब केपी ओलीले माने कि मानेनन् भन्ने कुरा हेर्नु है। यदि केपी ओलीले मानिदिने हो भने है यताबाट ग्रिन सिग्नल पाइसकेछ, अथवा कम्युनिस्टहरू बिचको भित्रको माओवाद मान्ने अथवा माओवादीहरू अथवा अहिलेको जनमोर्चा जुन छ नि के अरे नारायण काजी श्रेष्ठदेखि लिएर यो के अरे तपाईँले के लीलामणि पोखरेलदेखि लिएर होइन, त्यस पछाडि आएर यो वर्षमान पुन, यो अग्नि सापकोटा, जनार्दन सिंह, यस्ता जुन मान्छेहरू छन्, देव गुरुङ, यी सबैका ग्याङ जुन दोस्रो पुस्ताका छन्, यी सबैले चाइनाले जे भन्यो त्यो मान्न तयार छन्। यस्तो अवस्थामा अब चाइनाले के गर्नु पर्यो भनेदेखि नि कसरी फकाउन सक्छ, केपी ओलीलाई फकाउनु पर्ने कुरा हो। तर केपी ओलीसँग जुन वार्ताहरू भएको आज सार्वजनिक भएको छ त्यसको आधारमा के देखिन्छ भनेदेखि फकाउन सकेको छैन, फकाउन सकेको छैन। अब फकाउन नसकेपछि के हुन्छ त्यो स्थितिमा?
यो माधव कुमार नेपाल, अब झलनाथ खनाल त खुलेआम रूपमा एमसिसी चीन विरोधी हो भनेर भाषण पनि गर्दै हिँडे झलनाथ खनाललाई, अनि अब वामपन्थी पृष्ठभूमिकै डाक्टर बाबुराम भट्टराईहरूलाई चाहिँ यत्रो 3 दिनसम्म नेपालमा बसे, समय थिएन भनौँ भने समय पनि थियो, किन भेटेनन् होला चिनिया विदेश मन्त्रीले?
हो, चिनिया विषयमा नभेट्नु कारण एउटा के भने माधव कुमार नेपाललाई तपाईँले जतिसुकै गर्नुहोस् क्या, अहिले रिसाएर के गर्नु, माधव कुमार नेपालको स्टाम्प कतैतिर होला क्या, स्टाम्प लागेको हुन्छ नि, साँडेको के अरे हामी त्यो साँडेर के दाम के अरे छाप लगाएर छोडेको साँडे हुन्छ नि छोडेको, त्यसै गरी माधव कुमार नेपाल पनि भारतले स्टाम्प हानेर छोडेको साँडे जस्तै हुन् क्या।
साँडे त होइन, साँडे भन्नु मिलेन किनभने मानव हुन्, तर भारतले यस्तामा हानेर बनाइदिएको मान्छे यो भारतले भनेको छ। मेरो दिमाग यसरी हुन्छ नि, जब बाबुराम भट्टराई भन्ने चाहिँ मेरो दिमाग भारत भन्ने आउँछ भन्ने मैले पहिले भनेको थिएँ। माधव कुमार नेपाल भन्दाखेरि म जहिले पनि भारत भनेर सोच्थेँ। अनि भारतको नजिकसँग तपाईँले बताइदिउँ, तपाईँलाई जब यहाँनिर नाकाबन्दी 6 महिनाको गरेको थियो त्यतिखेर नेपालले आयल के अरे तेल के अरे चाइनाबाट ल्याउनको लागि 3 जना कर्मचारी यहाँबाट गए काजमा, हेर्नुहोस् है, लिएर गयो। अनि वार्ता गर्नलाई, वार्ता गर्न जाँदा के भन्यो भने चाइनिजहरूको टोलीले तिमीहरू 3 जना मध्ये फल्ना चाहिँ इन्डियन एजेन्सी हो, खुफिया हो, त्यसलाई ल्यायो भने हामी वार्ता गर्दैनौँ, त्यसलाई कसरी हुन्छ पन्छौ भन्दाखेरि के गर्यो भने ऊ कोठामा लुगा फेर्दै गर्दा बाहिर चाँचो लाएर भागे यिनीहरू दुईजना।
को को डाक्टर साहब?
तपाईँ दाउ किन भन्नु त, तपाईँले त अब खोज्नु भने थाहा पाउनुहुन्छ। 3 जना गएको मध्ये एउटालाई कोठामा साँचो लगाएर गयो अरे, अनि उता वार्ता गरेर आए। अनिखेर तपाईँ त कता आएर किन आउनु भएन भनेको त, अनि तपाईँले साँचो लगाएर थुनेर जानुभयो मलाई, म कति कराएँ तपाईँ सुन्नु, ए लुगा लाउँदै थियो, हामीले त तपाईँ त अगाडि निक्लिन सक्नु भनेर पो साँचो लगाएर गएको त, कति खोज्यौँ तपाईँलाई भेटेन भनेर टार दिएर हेर्नुहोस् है। तर चाइनिजहरूले भनेर रोकेको, एउटा कर्मचारीसँग त भेट्न चाहँदैन भनेदेखि अनि डामेर छोडेको बाबुराम भट्टराई र माधव कुमार नेपाललाई भेट्छ? म त के अब यिनीहरूको सेयर बजार हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्।
अनि झलनाथ खनाललाई चाहिँ, झलनाथ खनाल त त्यत्रो खुलेआम रूपमा पक्ष पोषणमै उभिएका थिए त
अब झलनाथ खनाल तपाईँले हेर्नुभयो भने झलनाथ खनालले उपचार गर्न कहाँ गएको थिए
भारत।
हो? मैले झलनाथ खनालको बारेमा एउटा कुरा अझै भने, किन झलनाथ खनालले चाइनाले बनाइदिएको हो, तर झलनाथ खनालको किन झलनाथ खनाललाई भेटेपछि माधव कुमार नेपाललाई पनि भेट्नु पर्थ्यो, किन त्यो पार्टीभित्रको त ऊ त दोस्रो जग्गामा पुग्यो नि त, माधव त्यो त कर्सी मिल्दैन, त्यसले बरु सबैलाई छोडिदियो बरु जा। माधव कुमार नेपालको कारणले गर्दा उनले पनि भेट गर्न पाएन भने बुझ्यो हुन्छ यसमा चाहिँ।
अब डाक्टर साहब म अर्को प्रसङ्गमा जान्छु। त्यसो भए यो मिल्ने, एकजुट हुने, कम्तीमा उस्तै विचार, समान विचार र आस्था राख्ने राजनीतिक दलहरू, खास गरी वामपन्थीहरू एक हुने दिशामा चाहिँ आजको भेटघाटले टुङ्गो लगाउन सकेन होला होइन? र केपी शर्मा ओलीमा अझै पनि त्यो एउटा घमण्ड चाहिँ छ होइन डाक्टर साहब? त्यसो हो भने म एक्लै गर्न सक्छु, एक्लै लड्छु, यिनीहरूलाई देखाइदिन्छु भन्ने, किनभने आयोगमा दर्ता भएका सबै दलहरू मिलेर आओ, एमालेसँग भिड्न आओ पनि भनेका छन् र एमाले चुनावमा अरू राजनीतिक दलसँग सहकार्य नगर्ने पनि भनेको छ।
होइन, त्यो त उसले भन्ने राइट्स छ होइन, तर सबै कुरा वामपन्थीहरूले चुनाव गर्न धेरै प्रोपेगन्डा गर्छ क्या, त्यसमा एउटा प्रोपेगन्डा हो उनको, सबै दल लडेर आऊ भनेर भन्न खोजेको। तर उनीहरूको आफै अहिले थायी समिति बैठक बसिरहेछ, त्यही गठबन्धनको कुरा पनि उठिरहेछ नि त। फेरि तिनीहरूको आफ्नै पनि उठिरहेछ, हामी पनि कोहीसँग गठबन्धन के अरे हामी मोहन ठाकुरसँग गर्ने गठबन्धन अथवा सिके राउतसँग
कमल थापाले त भनि नै सके।
भनेपछि गर्ने कि भनेर भन्ने कुरा गरिसकेपछि के राप्रपासँग पहिले गठबन्धन गरेको होइन र राजेन्द्र लिङ्गदेनले कसलाई जितायो होइन, कसले जित्यो त होइन? भनेपछि यता राजेन्द्र लिङ्गदेनले जिते, यता केपी ओली जिते, दुइटै राप्रपाको भोट हो नि त। त्यहाँनिर राप्रपाको लगभग लगभग 11,000 भोट छ केपी ओलीको क्षेत्रमा, त्यो भोट जता गयो उतै जित्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले हेर्नुभयो भने राजनीतिमा असम्भव कुरा केही पनि हुँदैन। साँठगाँठ काङ्ग्रेसले छोडिदियो भनेदेखि एमाले र माओवादी मिल्न सक्छन्। यदि के भने यदि दुईटै नेतालाई भनौँ न भेटेको भए, दुईटै हिजो आजको होटलमा जुन भन्छ नि, हुन त मैले टाइम हेर टाइम हेर भन्दै थिएँ कि कतिखेर जान्छन् प्रचण्ड, ऊ के अरे केपी ओली निक्लिसकेपछि प्रचण्ड जान्छन् भने यो टाइम टाइम फिक्स हुने भयो। तर केपी ओली भित्र हुँदा हुँदै प्रचण्डको प्रवेश भयो भने हेर्नुहोस् त्यहाँ केही दालमा कुछ काला है भनेको थिएँ, ठ्याक्कै केपी ओली हुँदा हुँदै ऊ प्रवेश गरेछन्। यदि इन्फर्मेसन आइसक्यो भने के भने दुईटालाई राखेर ट्युसन पढायो, तिमीहरू कति दिनभित्रमा मिल्छौ मिल, होइन भने तिमीहरूको विकल्प हामी खोज्छौँ भनेर गएको छ। त्यो विकल्प 3 बुँदेमा दिएकै छ। कस्तो शासनको मोडल गर्नुपर्छ त्यो गर्न पनि तिमी सबै पार्टीहरूलाई, फेरि सबै पार्टीलाई भनेको छ, सबै जनतासँग कुरा गरेको छ। भनेपछि नेपालको जनताहरू अब आन्दोलन गर। तपाईँलाई एउटा कुरा बताइदिउँ है, एमसिसी पास हुनुभन्दा अगाडि त्यही चाइनाको यही अहिले मन्त्रालय प्रवक्ताले निकाले जस्तै त्यतिखेर एमसिसी पास हुँदा त्यही प्रवक्ताले निकालेको एउटा विज्ञप्तिमा भनेको एक वाक्य तपाईँलाई म सुनाउँछु। त्यहाँ के भनेको थियो भनेदेखि कुनै पनि राजनैतिक शर्त राखेर एमसिसी पास गर्न पाइँदैन भनेको थियो। अनि मैले राजनीतिक शर्त के भने यसो हेरेको एमसिसीमा बहुलवाद मान्नुपर्ने, पुँजीवाद मान्नुपर्ने भन्ने राखेको छ। अब बहुलवाद मान्नुपर्ने, पुँजीवाद मान्नुपर्ने कुरा त अमेरिकाले लाद्न खोजेको होइन, नेपालको संविधानमा त्यो छ। त्यसैले गर्दा के देखिन्छ भने नेपालको संविधानमा भएको कुरालाई उसले राजनीति लाद्न खोज्यो भन्ने चाइना को हो भन्ने मेरो तर्क है। तर उसले के सोचेको रहेछ भने नेपालको संविधानमा भएको बहुलवाद चाइनालाई मन परेको रहेछ भने चाइना पनि के जोखाना हेरिरहेको रहेछ भने कुन बेला मौका पर्छ यो संविधानलाई च्यातिदिउँ, किन बहुलवाद हटाउँ, बहुलवाद हटाउन कम्युनिस्टहरूलाई एक गराउनुपर्छ भन्ने उसले सोचेकै छ। त्यही भएर उसले नयाँ मोडलमा जान्छ भने जाऊ, यो संविधानलाई च्यात्नुपर्छ पर्यो भनेपछि राजावादीहरू पनि संविधान च्यात्ने पक्षमा थिए, माओवादीहरू पनि यो सादा सम्झौताको मात्रै दस्तावेज हो, यसमा हामीलाई मन परेको छैन भन्दै थिए, त्यही भनिरहेका छन्।
अहिले पनि भनिरहेका छन् नि, शासकीय स्वरूप मन परेको छैन, निर्वाचन प्रणाली खर्चिलो भयो।
दुइटैको पक्षमा तिमीहरूले जुन भनिरहेका छौ नि त्यसलाई हामी सहयोग गरिदिन्छौँ भनेर अहिले विज्ञप्ति निकाल्यो चाइनाले। भनेपछि अब नेपालमा बहुलवादलाई अन्त्य गर्नको लागि अथवा यो संविधानलाई हटाउनको लागि अथवा संसदीय व्यवस्था हटाउनको लागि जसले जसले आन्दोलन गर्छ चाइनिजहरूको पैसाको बोरा खुल्छ, जाऊ ल्याऊ रमाऊ, त्यही भन्ने हो त।
अनि भारतले चाहिँ डाक्टर साहब हेरेर मात्रै बस्ने हो त?
भारतले के भन्छ, जसरी 10 वर्ष जनयुद्धमा चिनले हेरेर मात्रै बसिदियो, भारतले जे गर्यो त्यही गर्यो, त्यसै गरी अब चिनले जे जे नाटक गर्छ लास्टमा ल्याउने त्यो राज संस्था त हो भनेर ऊ पनि चुप लगाएर हेरिरहन्छ। हामीलाई पनि त्यही चाहिएको त हो भने यसो गरेर हातमा लगाएर बसिरहन्छ। राज संस्था नै ल्याउनु पर्ने भएकोले ल ठिकै छ भनेर जान्छ। माओवादीहरू किन चुप लागेको थियो 10 वर्ष जनयुद्धमा? यिनीहरूले गणतन्त्र ल्याउँछन् भनेर न हो। तर त्यहाँ आइदियो के, बहुलवाद आइदियो, पुँजीवाद आइदियो, त्यो के अरे संविधान बनाउने बेलामा। त्यही भएर ढेट बरु त्यतिखेर रोक्नु पर्थ्यो भने लाग्यो होला, प्रस्ताव त लाग्यो होला कम्युनिस्टहरूलाई अथवा चाइनालाई। तर एक समग्रमा के देखिन्छ भने राज संस्थाको मामलामा चाइना र भारतको अहिलेको सरकार है, फेरि पुरा भारत होइन, फेरि अहिलेको सरकारको केमिस्ट्री केही न केही रूपमा केमिस्ट्री मिल्छ। र अब अहिले एकदम दूरदर्शी भएर केपी ओलीले मिलौँ न त हामी कम्युनिस्टहरू भनेर गएर प्रस्ताव राखिदियो भने राष्ट्र संस्था आउने कुरा केही दिन टर्ला, पछि जाला, किनभने ल नि त एउटा प्रत्यक्ष राष्ट्रपति प्रणाली पनि जान सक्छ, त्यसमा फन्डिङ गर्न सक्छ उसले। तर कम्युनिस्टहरू नमिल्ने स्थिति आयो भने राष्ट्र संस्थावादीहरूले भनेका प्रस्तावलाई, राजाका समर्थकहरूले भनेको प्रस्तावलाई सुरुमा सेरेमोनियल किङ र प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणालीमा जाउँ भन्नको लागि अब चाइनिज फन्डिङ नेपालमा आउने बेला छ। यो चाहिँ एकदम ग्यारेन्टी हो।
डाक्टर साहब, यो एमसीसी संसदबाट व्याख्यात्मक घोषणासहित पारित भइसकेको परिस्थितिमा अब नेपालको हालत युक्रेनको जस्तो हुन्छ, चीन रिसायो भन्ने खालको जुन टिप्पणीहरू यहाँ गरिरहेका थिए मानिसहरूले, जुन संशय चीनमा परेको छ भन्ने कुराहरू भइरहेको थियो, चीन स्वयंले पनि अमेरिका र चीनमा भूराजनीतिका ती कूटनीतिक बाछिटा देखिएका पनि थिए, त्यसलाई चिर्ने दिशामा, त्यसलाई निमिट्यान्न पार्ने दिशामा अहिलेको भ्रमण सफल हुन सक्यो वा सकेन होला? नेपाली पक्षले आश्वस्त तुल्याउनलाई प्रभावकारी भूमिका खेल्न सक्यो वा सकेन होला?
यो सरकारले त सकेन हेर्नुहोस्, किनकि बीआरआई कन्सेप्टको बारेमा त्यो 9 बुँदामा कहीँ उल्लेख छैन। बीआरआई कन्सेप्टको बारेमा 9 बुँदामा कतै एक लाइन कसरी यसो भेग तरिकाले उल्लेख गरिदिएको भए ल है लटपटाएछ यसपालि होइन।
बीआरआई कि एमसीसी?
बीआरआईको उसको छ नि त, चाइनाको बीआरआई त्यहाँ हुनु पऱ्यो नि त, ल एमसी त ल्यायो, उसको बीआरआई पनि लिइदिनु पऱ्यो नि त भन्ने उसको छ नि त। मैले पाएको इन्फर्मेसन अनुसार अथवा पूर्व परराष्ट्र मन्त्री जुन काङ्ग्रेसबाट थिए प्रकाश शरण महत, उनको इन्टरभ्यू मैले हेर्दा उनले के भन्यो भने बीआरआई लिन त लिने, तर त्यो पनि अनुदानमा दियोस् न भने। भित्र जड कुरा के हो भनेदेखि नि नेपालको कर्मचारीहरू, कर्मचारी ब्युरो र चाइना कर्मचारी बिचमा छलफल हुँदाखेरि नेपालको चाहना बीआरआईलाई अनुदानको रूपमा लिने भन्ने छ हजुर भन्ने नेपाली प्रस्ताव लाग्यो। चाइनिजहरूले होइन, हामी त्यसमा अनुदान अरूमा कुनै अनुदान दिन सक्छौँ तर बीआरआईमा हामी अनुदान दिन सक्दैनौँ भनेर उसले भनिदिएकोले यसपालि 9 बुँदाभित्र त्यो अटाउन सकेन। मेरो तर्क के छ भनेदेखि नेपाल फेरि श्रीलङ्का जस्तो नहोस् भन्नको लागि, टाट नपल्टियोस् भन्नको लागि अब नेपालले अरूसँग ऋण लिने होइन, चाइना, युरोपियन युनियन, अमेरिका र भारत यो चारैवटासँग नेपालले अनुदानमा मात्रै सहयोग लिने हो। 10-12 वर्ष अनुदान मात्रै सहयोग लिने काम गर्नुभयो भने त्यो सफल हुन्छ, नत्र नलिनु भने ठ्याक्कै त्यही कुरा ल्याए के अरे प्रकाश शरण महतले। त्यसैले ऊ अनुदानमा दिन तयार छैन। जब हेर्नुहोस् है, उसले 56 अरब रुपियाँ अनुदान दिन्छु भनेर सिजिपिङ आउँदा त भनेको थियो नि, राष्ट्रपति आउँदाखेरि त, तर त्यो कुरा पनि त्यो 9 बुँदेमा अटाएन। यसले गर्दा त्यो 9 बुँदे झारो टार्ने प्रवृत्तिको छ, अथवा आए सत्कार गरे, मिठो मसिनो खुवाए, यसो केही लेखे जस्तो गरे पठाइदिए। यो रिस उनीहरूको विज्ञप्ति किन तपाईँले हेर्नु भने त्यो 9 बुँदे घोषणापत्र जुन छ नि समझदारी, त्यो 1 रुपियाँ बराबरको मूल्यको छ भनेदेखि परराष्ट्र मन्त्रालयले जारी गरेको चाइनाले 3 बुँदे त्यो 100 मूल्य बराबरको छ, 1 रुपियाँ र 100 मूल्य बराबरको छ नेपालको राजनीतिको तरङ्ग ल्याउनलाई।
त्यसले गर्दाखेरि त्यो 100 मूल्य बराबरको त्यो 3 बुँदेले गर्दाखेरि यो 9 बुँदे अहिले अब के भयो, यो कोमामा परिसक्यो। अब 9 बुँदेको चर्चा हुँदैन, अब त्यसको चर्चा हुन्छ। त्यसले गर्दा नेपाल तपाईँले भने जस्तै अब नेपाल अलिकति सङ्कटमा त छ। यस्तोमा के गर्नुपर्छ भने अलिकति केपी ओलीलाई धन्यवाद दिन्छु, अनि कम्तीमा केपी ओलीले सुरुमै गएर बिआरआई कन्सेप्टलाई अगाडि बढाउँ भन्ने प्रस्ताव त राखेछन्। कम्तीमा ए केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पायो भने यसले ल्याउने रहेछ भन्ने त लोभ त देखाइदिए। यो केपी ओलीको चातुर्यता हो। यसले गर्दा केपी ओलीलाई धन्यवाद दिनुपर्छ, किन हिम्मत गर्नु पर्यो। हामीले दुईटै देशलाई ब्यालेन्स बनाउनु पर्यो, हामी असंलग्न परराष्ट्र नीतिमा रहनुपर्छ होइन। पहिलो ध्रुव, दोस्रो ध्रुव, तेस्रो ध्रुव भन्ने कुरा हामी के हो, न अमेरिकातिर न चाइनातिर अथवा न रुसतिर, हामी बिचमा बसेर जानुपर्ने अवस्थालाई अहिले पनि यो सरकारले एकदम गम्भीरतापूर्वक सोचेर सूक्ष्म रूपमा अध्ययन गरेर अब यो 3 बुँदे जुन घोषणा गरेको छ त्यसलाई सदुपयोग गर्नतर्फ यो सरकार तत्काल एक्सनमा जानुपर्छ, होइन भनेदेखि हामीलाई खतराको घन्टी बज्न सक्छ।
डाक्टर साहब, यो संशय मेटाउने दिशामा राजनीतिक लबी जुन छ नि, जतातर्फ ढल्किएको भनिन्छ, त्यो हिसाबले पनि अलिकति खुलेर तपाईँले जसरी त्यो 9वटा बुँदा एउटा कागजको टुक्रोको रूपमा मात्र देख्नुभयो, त्यसरी खुलेर अलि मजाका सम्झौताहरू नभएका हुन् त?
हो, खुलेर नभएकै हो। तपाईँलाई एउटा बताइदिउँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि, राजा वीरेन्द्र हुँदाखेरि बेलायतको टोली आएको थियो अरे क्या, नेपालमा क्याथोलिक धर्म मात्रै प्रचार प्रसार होस्, अरू सबै क्रिस्चियन धर्म रोकिदिनुहोस्, तपाईँलाई हामी सबै किसिमको सहयोग गर्छौँ भन्दाखेरि राजा वीरेन्द्रले के भने म त संवैधानिक राजा हो, प्रधानमन्त्रीसँग कुरा गर्छु भने कृष्णप्रसाद भट्टराई पठाइदियो अरे। कृष्णप्रसाद भट्टराई झन् हिन्दूको त कट्टर मान्छे, हिन्दू धर्मको त, उसले पनि के गर्यो भने कुरा गर्न आउनेलाई मिठो मसिनो खुवाइदिने, एकदम पकवानहरू ल्याएर खुवाइदिने, गफ गरेर अरू अरू गफ गर्ने, त्यो विषयमा प्रवेशै गराएन अरे के। दुई पटकसम्म गऱ्यो अरे बैठक होइन, प्रधानमन्त्रीसँग दुईपल्टसम्म सेटिङ गऱ्यो बैठकको, दुईपल्ट मिठो मिठो खाए, ए मिठो छ यो हाम्रो यहाँको कल्चर, नेवारी कल्चरको यो यस्तो यो यस्तो गफ दिएका दिएकै बर्माजीका पेडा ल्याएर पनि खुवायो होलान्, आफूले पान खाने पसलको पान पनि लियो खाउनु भने होलान्, खानपिन गरेर मस्तले पठाइदिए, तर उनीहरूको विषयमा प्रवेश गरेन। त्यस पछाडि दरबार हत्याकाण्ड भयो। त्यस्तै यसपालि जसरी कृष्णप्रसाद भट्टराईले त्यो बेलायती टोलीलाई खानपिन गरेर विषयमा प्रवेश नगरेर पठाइदिएको थियो, त्यसै गरी यसपालि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले यताउता टालटुल गरेर नौबुँदे हल्का कुराको खानपिन गराएर पठाएका छन्।
ल, त्यो त नेपाल सरकारको तर्फबाट भयो होला। यहाँ 3 दिनसम्म रहनु, फेरि विशिष्ट श्रेणीको भ्रमण हुनु कुनै चान्चुन विषय थिएन र कुनै यो त्यत्तिकै पनि यहाँ त्यत्रो दिनसम्म त्यत्रो देशको विदेश मन्त्रीले समय व्यतीत गरेका होइनन्। त्यहाँ केही न केही उनको पनि मिसन थियो होला। उनको तर्फबाट हुनपर्ने मिसन सक्सेस बनाउनेमा चाहिँ जुन 3 बुँदा पनि देखियो, कस्तो रह्यो त? उनीहरूलाई चाहिँ कति भयो त? हाम्रो तर्फबाट त त्यो भयो होला डाक्टर साहबले भनेअनुसार।
मैले के देखेको छु भने जुन उनीहरूको प्रो चाइनिजहरू भनेको थियो नि, 12 जनालाई जुन पठाएको थियो, तिनीहरूसँग कुनै न कुनै माध्यमले उसले भेटघाट गरेर सम्पर्क गर्यो होला जस्तो लाग्छ मलाई। त्यो कुरा आउट भएको छैन होइन, उनीहरू गोप्यता राख्यो होला। तिनीहरूसँग भेट गरेर तिमीहरूको अनुसारको हामीले यो तयार गरेको छौँ के छ भनेर, अनि त्यस पछाडि किन उनीहरूले पठाएको सुझाव थियो नि त, यो मोडलमा जानुपर्छ भनेर, यो मोडल जानुपर्छ, हामीलाई यसरी विकास गरिदिनुपर्छ, विकास चाहिएको छ, यहाँ सिद्धान्त चाहिएको छ। अब यहाँको जनतालाई सिद्धान्त चाहिएको छैन, तपाईँ सिद्धान्तको कुरा यहाँ नगर्नुहोस्, यहाँ विकासको कुरा गरिदिनुहोस्, जनताको सुकेको ओठहरू रसाउने कुरा गरिदिनुहोस्, अनि हेर्नुहोस् तपाईँको पक्षमा मान्छे आउँछ आउँदैन भनिदिएपछि ए हो भने त्यही अनुसारको उसले कुरा गरिदिएर 3 बुँदे निकालेको छ होइन। त्यो 3 बुँदे निकालिदिएपछि के भने यो यहाँको त्यो 12 जना उनीहरूको प्रो चाइनिजहरूको सुझाव अनुसार निकालेकोले अब त्यस्तो सुझाव जे जे पठाएको थियो अब तिनीहरूको दसैँ आउनेवाला छ, सुझाव पठाउनेहरूको दसैँ आउँदैछ, अथवा उनीहरूको भनाइअनुसारको यहाँ उनले विकासका फन्डिङहरू गर्छ। पहिले पहिले उनले के गर्थ्यो, सशक्तिकरणमा पैसा खर्च गर्दैन थियो, के अरे उसले के गर्छ भने हार्डवेयरमा अथवा तपाईँले इन्फ्रास्ट्रक्चरमा, भौतिक पूर्वाधारमा हो।
चिनले डाक्टर साहब यसमा खर्च गर्छ भन्नुभयो।
अब चिनले अब सशक्तिकरणमा खर्च गर्ने होइन, भौतिक पूर्वाधार पहिले गरेको थियो होइन, तर अब सशक्तिकरणको लागि पनि खर्च गर्छ क्या मानिसलाई।
अब यो 56 अर्ब त अलपत्र छ भन्ने भएदेखि योभन्दा अगाडिको चिनिया राष्ट्रपति आउँदाखेरिको अनुदान त अलपत्र छ, कतिपय प्रोजेक्टहरू अलपत्र छन् पनि भनिन्छ भने अब चिनतर्फको नाकाकै पनि कुरा गर्ने हो भने लगभग लगभग भूकम्पपछि कतिपय नाकाहरू अझै खुल्न सकेका छैनन्, लगभग ठप्पै जस्तो छ। आयात बढेको छ, बरु निर्यात केही पनि हुन सकेको छैन भन्ने छ भने त्यो दिशामा जान सक्ला त डाक्टर साहब, यद्यपि त्यहाँ केही सम्झौता भएको देखिन्छ।
35वटा भन्दा बढी विभिन्न सम्झौताहरू थियो, ती सम्झौताहरू नेपालका कर्मचारीहरूले ढिलो ढिलो गरेर पास गरिदिने हुन्छ नि त।
कछुवा गतिमा लगिदिने। भारतको प्रेसरले, अमेरिकाको प्रेसरले सकभर त्योसँग सम्बन्धै नराख भनेर त्यसलाई ढिलो ढिलो लगेपछि उसलाई रिस उठ्दैन त। अनि अरूको उनीहरूको फाइल चाहिँ, भारतको फाइल अमेरिकाको फाइल चाहिँ छिटो छिटो अगाडि बढाउने, तर चाइनिजहरूकोसँग गरेको एग्रिमेन्ट फाइलहरूलाई त्यसै थाँती राखिदिने, रोकेर राखिदिने, पेन्डिङ बनाइदिने, तुहाइदिने कामहरू गरेपछि उसलाई रिसाउन सक्छ। त्यसले गर्दाखेरि तपाईँ किन हामीले के हुन्छ भने एउटा मात्र हातले थप्डी बजाउनु यसो हुँदा त्यसो कहिले बजाउँछन्, तर दुईवटा हातले थप्डी बजायो भने त्यो गजबको हुन्छ क्या। त्यसैले गर्दाखेरि हामीले उसलाई किन रिसाइरहेको छ त, ऊ किन रिसाइरहेको छ भन्ने कुरा त सानो सानो कुरा पनि अध्ययन गर्नु पर्यो। त्यसैले मैले के भनेको छु भने चिन नेपालको विपक्षमा कहिले पनि जाँदैन, नेपालीहरूको पक्षमै कुरा गर्छ चिन। अलिकति पैसाको लोभी छ, ऋण सिन लगाउनु खोज्छ, ब्याजमा लगाउनु खोज्छ, भिन्दै कुरा हो, तर नेपालको सार्वभौम सत्तालाई उसले कोल्याप्स गर्न चाहिँ चाहँदैन। त्यस कारणले गर्दाखेरि चिन हाम्रो, तर चिनले के भन्छ, यो मोडल भू राजनीतिको कुरा गरेर मैले एउटा प्रश्न गर्ने गरेको छु। नेपालको भू राजनीतिमा त्यति चिन्ता भए आज विदेश मन्त्री फर्केर चिन जानुभयो, भोलि बैठक राख्नुहोस् र चिनमा तपाईँ के भन्नुहोस् भनेदेखि सन् 2015मा भारतसँग गरेको हामीले गरेको लिपुलेकबाट व्यापारिक मार्ग खोल्छु भनेर गरेको सम्झौतालाई म नेपाल गइसकेपछि चुच्चे नक्सा निक्लेको रहेछ, त्यही नक्साको छेउमा बसेर परराष्ट्र मन्त्रीसँग मैले फोटो खिचाएँ अथवा प्रधानमन्त्रीसँग फोटो खिचाएँ, त्यो लिपुलेक त नेपालको रहेछ, अब हामी त्यो लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने कुरालाई नेपाललाई नसोधी गर्दैनौँ, त्यसैले 2015को सन्धि हाम्रो भङ्ग भयो भनेर जारी गरोस् न विज्ञप्ति परराष्ट्र मन्त्रालयले, हेरौँ त। अनि बल्ल नेपालको भू राजनीतिमा चासो लिएको हुन्छ। लिपुलेकको चाहिँ लाने, दुईवटा बिचेर खाने, अनि आएर चाहिँ भू राजनीति यो रटानले जनता पत्याउनेवाला छैनन्। हिम्मत छ भने परराष्ट्र मन्त्रीज्यू तपाईँ गएर निकाल्नुहोस् विज्ञप्ति भोलि। र सन् 2015मा भारत र चिन बिचमा नेपालको भूभाग लिपुलेक लुच्छीचुडी गरेर खाने होइन, तानातान गरेर खाने जुन तपाईँले सम्झौता गर्नुभएको छ त्यसलाई एकतर्फी रूपमा भने चाइनाले त्यसलाई क्यान्सल गरिदियोस्, अनि बल्ल तपाईँ हाम्रो मित्र रहेछ है भन्ने कुरा विश्वास गर्नुपर्छ। होइन भनेदेखि बोली विज्ञप्ति यी सबै कुराहरू झारो टार्ने प्रवृत्ति हो मात्रै हो कि भन्ने आशंका नेपाली जनताहरूले गर्छन्। त्यसैले नेपाली जनताको विश्वास जित्नलाई राष्ट्रियताको लागि जनताले ज्यान दिन तयार भएको जुन लिपुलेक काण्ड छ त्यसमा तपाईँको भनाइ के छ? तपाईँको भनाइ मैले सुनिसकेको छु। उहाँले के भन्नुभयो थाहा छ? यो नेपाल र भारत बिचको आन्तरिक मामला हो, हामी बोल्दिनँ भन्छ। कसरी आन्तरिक मामला हो? आफू सम्झौता गरेर व्यापारिक मार्ग खोल्छु भन्छ, अनि उहाँ चाहिँ आन्तरिक मामला भनिदिन्छ भने त्यो काइते कुरा गरेर हुन्छ चाइनाले। त्यसले गर्दा चाइना पनि प्रष्ट भएर आउनु पर्यो भन्ने मेरो अनुरोध हो।
डाक्टर साहब, जान जाँदै अन्तिममा पनि छौँ। यो आगामी दिनमा यहाँ एमसिसी पछि एमसिसी वादी र एमसिसी विरोधीहरूको होइन, अनि अब यही अहिले भनिएको वामपन्थी र लोकतान्त्रिक भनिएको दल बीचको चुनाव हुन्छ भन्ने खालको बाहिरतिर चर्चाहरू छन्। त्यही हिसाबले अहिले यो गठबन्धन जुट्ने कि टुट्ने कि होइन, मिल्लान् कि नमिल्लान् कि, अब उसले भूमिका खेल्ला कि अर्कोले भूमिका खेल्ला कि भन्ने कुराहरू आएको छ। आजै पनि अमेरिकन राजदूत दौडेर प्रधानमन्त्रीलाई भेटिसकेका छन्। प्रधानमन्त्री अब लगत्तै भारत भ्रमण पनि जाँदैछन्। यी समग्र परिदृश्यमा आगामी राजनीतिक सिनारियो कस्तो देख्नुहुन्छ, के होला डाक्टर साहब?
नेपालको ग्रासरुटको टोटल जनसङ्ख्याको भोटर्सको सङ्ख्या हेर्दाखेरि वामपन्थीको भोट बढी छ, यो त सबै स्वीकार गर्नुपर्छ। काङ्ग्रेसले म एक्लै सगर थाम्छु भनेर नचिताए हुन्छ।
त्यसो भए शेखर र रामचन्द्रहरू किन चाहिँ दौडे दौडै छन् त?
उनीहरूले त भनेको छ, उनीहरूले के यसो हो नि त, फेरि तपाईँले मैले उनको तर्क ठिक छ, उनले के गठबन्धन गर्नै हुँदैन भनेको छैन, गठबन्धन गर्नलाई स्थानीयलाई छोडिदिउँ भनेको छ नि त, अधिकार स्थानीय परिवेश अनुसार उनीहरूले गर्छन् भनेर गरेको छ, त्यो उनको तर्क ठिक हो।
शेखर रामचन्द्र त होइन, शेखर कोइरालाहरू।
अर्को एउटा उनको तर्कमा लजिक के दिन्छ भने उनको तर्कमा कहाँ ठिक छ भनेदेखि चुनाव उठ्दाखेरि आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस्, एक्लै एक्लै उठ्नुहोस्, अनि सङ्ख्या पुर्याउने बेलामा गठबन्धन गरे भइगयो नि सत्ताबाट। जसरी अहिले पाँच दलीय गठबन्धन त सङ्ख्या पुर्याउन नै गरेको थियो प्रधानमन्त्री हुनको लागि, योग्य हुनको लागि। त्यस्तै प्रधानमन्त्री हुनको लागि योग्य हुनको लागि काङ्ग्रेसले आफू सबभन्दा ठुलो पार्टी त हुन्छ ग्यारेन्टी, अनि एमालेसँग सङ्गठन गर्नुपर्ने हो कि के गठबन्धन गर्नुपर्ने हो कि माओवादीसँग मात्रै गर्दा पुग्छ कि छाता छाप अथवा जनता समाजवादी पार्टीसँग मात्रै गठबन्धन गर्दा पुग्ने हो कि?
ए अनि त्यसरी पार्टी फुटाई फुटाई मत दिएको जनादेश नभइकन सर्लक्क प्रधानमन्त्री बनाइदिएकालाई बिर्सिनी भनेर प्रधानमन्त्रीले भनेको पनि सम्झिनु भयो होला नि डाक्टर साहब।
सर्लकै बनाएको होइन, त्यो उसको सेखी झारेको मात्रै हो। के अरे शेरबहादुर देउवाले के बुझ्नु पर्यो भने तपाईँ आहा शेरबहादुर देउवा धेरै राम्रो भनेर उनीहरूले प्रधानमन्त्री बनाएका होइनन् भन्ने कुरा शेरबहादुर देउवाले बुझ्नु पर्यो। उनीहरूले केपी ओलीको सेखी झार्नलाई मात्रै तपाईँलाई बनाएको भन्ने कुरा शेरबहादुर देउवाले जबसम्म बुझ्नुहुन्न तबसम्म उनीहरूले मलाई प्रधानमन्त्री बनाइदिए एहे के के नै गरिदियो भनेर सोच्नु गलत हो। उनीहरूले आफ्नो भाग पाएनन्, पाउने पैसाहरूमा पनि भागभन्डा पाएनन्, त्यस भएर एकदम रिजिड भएर रिसाएर सकभर त पहिले आफैलाई प्रयास गरेको नि, प्रचण्डलाई आफै प्रधानमन्त्री भनेर अविश्वास प्रस्ताव हालेको होइन त। त्यो त सर्वोच्चले रोल खेलिदियो होइन, सर्वोच्चको रोलको कारणले गर्दा नि त्यो गडबड भयो, नत्र त प्रचण्ड पहिले त आफैलाई खोजेको हो नि त, तर लास्टमा कतै नभएपछि अनि दिएको हो नि त शेरबहादुर। त्यहाँदेखि शेरबहादुर देउवाले के सोध्यो भने प्रचण्डले सधैँ तपाईँलाई सहयोग गरिरहन्छन् भन्ने कुरा गलत हो, किनभने तपाईँले नै, म शेरबहादुर देउवालाई तपाईँले नै भन्नुभयो प्रचण्डलाई, तपाईँ प्रधानमन्त्री हुनुहोस् 5 वर्षलाई, हामी तपाईँलाई दिन्छौँ, तर तपाईँ नमिल्नुहोस् भन्दाखेरि त्यतिखेर प्रचण्डले माने त? किन मानेन भने शेरबहादुर देउवाको कुरा सुनेर नमानेको होइन, चिनको कुरा सुनेर उनीहरूले गठबन्धन गरेको एमालेसँग भनेको बुझ्नुहोस्। त्यो शेरबहादुर देउवाजी तपाईँको भनाइभन्दा प्रचण्डजीले चाइनिज कुरालाई बढी सुन्छन् र चाइनिजहरू अहिले गठबन्धन गर्ने पक्षमा छन्। तपाईँले अहिले उसँग गठबन्धन गरेर जानुभयो भने पनि पछि सङ्ख्या पुर्याउनको लागि फेरि एमाले र माओवादी र यी कलम छापवालाहरू सबै फेरि एक बनाउनलाई सक्छ चिनले। यो कुरालाई हेक्का गर्नुहोस्। त्यही भएर शेखर कोइरालाले भनेको कुरा एकदम ठिक छ।
डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।